सुन्नुस् न मेरो कुरा। एकैछिन रोकिएर सुन्नुस् हजुर, त्यसै त्यसै झोकिएर हुन्न हजुर, विसङ्गति व्यथितिले ढाक्यो हजुर, गर्छु भन्नेले नि काम गरेनन् पुरा, के भन्दैछ सीतारामले सुन्नुस् हजुर। ये मेरो कुरै नसुन्ने, कुरै नसुन्ने, कुरै नसुन्ने। ए सुन्नुस् न मेरो कुरा।
दाइ, तपाईँ पार्ट टाइम प्लटिङ गर्नुहुन्छ र?
हजुर। होइन, गर्दैन, पढ्ने मान्छेले कहाँ त्यस्तो काम गर्छ।
अनि म तपाईँमाथि किन यस्तो फ्ल्याट भएको त नि?
है पागल।
खाइस काली, खुब मुख छोपिनु भएको थियो नि, गइसकेको छ नि त्यसका बाजे त।
र मलाई मात्रै के सधैँ।
के गर्दैछौ तिमीले? चिया पनि चिसो छ। नानी, के गर्दैछौ तिमी? खै पढे जस्तो पनि लाग्दैन, चिया पनि चिसो भइसकेछ, खाए कि रहन्छौ। के पढ्दैछौ तिमीले? टोलाइरहे झैँ लाग्छ।
बाबा, मम्मी त आउनु भएन नि?
छैन।
बाबा, हजुरले अस्ति भन्नुभएको थियो नि, कोही छ भने भन भनेर भन्नुभएको थियो नि, अनि त्यही दिनदेखि मैले उसलाई याद गर्न थालेको छु। पढाइमा पनि ध्यान जाँदैन, केहीमा पनि ध्यान जाँदैन। अब हजुरलाई राम्रो लाग्छ कि लाग्दैन, म एकचोटि हजुरलाई भेटाउँछु। यदि हजुरलाई राम्रो लागेन भने हजुरले जसलाई भन्नुहुन्छ म उसैसँग जान्छु, टिका लगाएर पठाइदिनु।
ठिकै छ नि त, भेटाउन त, हामी पनि हेरौँ।
हुन्छ बाबा।
हुन्छ नि त छोरी, तिमी एकचोटि फोन लगाऊ, म पनि एकचोटि हेर्छु, विचार गर्छु। बोलाउ न त एकचोटि।
हेलो।
हेलो, कहाँ हो सुभाष तिमी?
घरमै हो।
ए, एकचोटि हाम्रो घरमा आऊ न, बाबाले भेट्न खोज्नु भएको थियो तिमीलाई।
ल ल।
ए हस् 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 हस्, छिटो आऊ।
एकचोटि घरबेटी बासँग सल्लाह लिनु पर्यो। बुवा,
हजुर,
बुवासँग एउटा सल्लाह लिनुपर्ने थियो।
के सल्लाह हजुर?
हजुरको पढिराख्नु भएको रहेछ, फुर्सद छ भने एउटा सानो सानो सल्लाह थियो।
केही भएन, भन भन न बाबा, भन।
बुवा अहिले सर्लाही हुनुहुन्छ, आउन पनि सक्नुहुन्न यतिखेर। बुवा आउनुभयो भने पनि अलिक कुरा गर्न जान्नुहुन्न। अब हजुरले अभिभावकको भूमिका पहिल्यैदेखि निभाउनु भएको यहाँ, त्यही भएर बुवाले एकचोटि सानो।
अब मैले तिमीलाई सहयोग त सधैँ गर्दै आइरहेको हो। तिम्रो समस्यामा तिम्रो बुवा मम्मीले पनि मलाई रेखदेख गर्न भनिराख्नु भएको थियो। अब तिम्रो चाला ठिक छैन भनेर मैले पहिले पनि भनिरहेको थिएँ। अब तिम्रो सच्चा त्यो केटीसँग प्रेमै भए अब धोका त कसैलाई दिनुहुन्न भयो। अब त्यस सम्बन्धमा अब तिम्रो बुवा मम्मी अब अहिले गएर कुरा गर्नु नसक्नु होला। म गएर त्यो केटीको अभिभावकसँग कुरा चाहिँ राखिदिन्छु, ठिकै छ नि त।
Thank you uncle, जाउँ अब।
ल जाने भए जाउँ न त, हुन्छ ल।
आरामै हजुर।
हजुर आराम।
ल धन्यवाद।
बाबा म कुर्सी लिन जान्छु है।
हजुर हजुर, सबै आराम
हाम्रो परिचय योभन्दा अगाडि भएर नि त देखा भेट भएर नि।
भयो। छैन छैन, कहीँ भयो जस्तो लाग्दैन मलाई।
पऱ्यो यहाँको शुभ नाम के त?
मेरो कोसिस कोइराला।
ए म कमल गोदार हो।
हजुर चाहिँ बाबुको बुवा हुनुहुन्छ?
बाबुको बुवै त म होइन, तर उनको अभिभावक हो म। अब यही बाबुकै सिलसिलामा यहाँ आएको। यो बाबुलाई त तपाईँ पहिला चिन्नुहुन्थ्यो कि चिन्नुहुन्न थियो कि?
होइन, मैले चिनेको छैन।
ए परिचय देऊ न बाबु, उता हेर्ने होइन यता कुरोतिर आऊ यहाँ। अब तपाईँलाई थाहा छ कि छैन, यो बाउ र तपाईँको छोरीको बिचमा गहिरो प्रेम सम्बन्ध भएछ। अनि चाहिँ नि मलाई यो बाउले कुरो राखिदिनु पर्यो त्यो नानीको बुवा तपाईँसँग भनेर उसले पनि भनिरहेको। अनि उसको घरबाट पनि मलाई बुवाहरूले पनि एकचोटि कुरा चलाइदिनुहोस् न त, दुईतिरै राम्रो छ, सबै कुरा मिल्छ भने के भयो त कुरो अगाडि बढाऊँ भनेको भएर मैले त्यो एउटा प्रस्तावको रूपमा त्यो कुरोलाई मैले चाहिँ नि हजुरको सामुन्ने लिएर आएको।
ए भनेपछि हजुरले उहाँ बाबुलाई पनि बाबुको बुवालाई घर परिवारलाई सबै राम्रोसँग चिन्नुहुन्छ जान्नुहुन्छ नि होइन?
एकदम एकदम राम्रोसँग चिन्छु।
ए हजुर।
त्यो बाबु म कहाँ बसेँ भने धेरै भयो, म पनि उनको घरमा पनि गएको छु, सबै बुझेको छु मैले, धेरै राम्रो छ।
ए ए
ए बाबु अब उठ, हो हो कस्तो हो तिम्रो त अब अप्ठ्यारो पनि मान्नुपर्छ है, यहीँ बुवा हुनुहुन्छ, यहीँ हामी छौँ।
ए कुरा सकियो बुवा?
अब चाहिँ नि हिँड, अब जाउँ, अब जाउँ ल त बिदा भयो।
हुन्छ हस् हुन्छ।
फाइनलै भयो।
हजुर
अब सबै कुरा त यिनीहरूले निप्टाइहालेका छन्, अब खालि हामी माध्यम बनिदिने मात्रै हो। अब हामी एउटा औपचारिकता यसलाई चाहिँ पुरा गरिदिने काम चाहिँ गरौँ, अरू कुरो चाहिँ पछि गरौँला, कसरी गर्ने के गर्ने सरसल्लाह पछि सबै चाहिँ टुङ्गो लगाउँला है त हजुर। हस् नमस्कार।
हजुर। ल तिम्रो रोजाइ चाहिँ मलाई राम्रो लाग्यो है नानी, त्यत्तिकै केटोलाई चाहिँ दिँदा हुन्छ जस्तो लाग्यो मलाई।
हस् बाबा।
ल छोरी उठ, अब खाना खान जाऊ, तिमीले खाना पनि खाइछैनौ।
उसको लागि भने चाहिँ म दिन रात सिँगार पटार गरेर बस्ने, ऊ भन्छ अरू केटीसँगै लाग्ने होइन? मेरो बाबाको धेरै दिमाग फुट्नु भयो होइन?
मैले तिमीलाई बहिनी मानेको छु त, अस्ति खुट्टा पनि धोएको होइन?
खुट्टा ढोकेर मात्र बहिनी हुन्छ? त्यसो भए म
पागल पागल नै भयो।
भाग्न भए सुवासै कति दिन भाग्छस् र कुनै दिन त मेरो फन्दामा पर्नु नै छ तँलाई।
ओ कमलजी, सुभाष, है सुभाष, है सुभाष।
अङ्कल नमस्ते, म चाहिँ सिर्जना हो। अनि सुभाषको मोबाइल चाहिँ अहिले अफ छ, अनि ऊ अलिक कलेजतिर नि व्यस्त भइरहनु भएको छ, त्यसैले बुवा आउँदै हुनुहुन्छ, ऊ राख भन्नुभएको, जाऊँ न गएर बस्नु।
ठिक छ ल, नानी त राम्रो छ, केटाले ठिकै हेरेको छ।
अङ्कल म हजुरको लागि चिया बनाउँछु है।
हस् हस्।
ठिक छ।
चियाको हुन्छ नि। कमलजीको बेटी छ। कमलजी किधर गए?
गोठा राख्नु भएर।
अरे गधाको के गर्छ त बा, म पनि बचपनमा यही कुरा गरिहाल्थेँ।
अङ्कल तपाईँ बाहिर जस्तो हुनुहुन्छ नि, भित्र पनि त्यस्तै हुनुहुन्छ के? तर हजुरको छोरो छ नि कप्टी छ के?
ठिक हो ठिक हो, त्यो महाकपी छ, आमा गोता गएछ।
हजुरलाई ठिक लागेर के गर्नु, कोही कोहीलाई ठिकै लाग्दैन।
साला बुर्बक कहाँबाट आएछ?
कहाँ बुढबक हुन्छ नि अङ्कल, यो त हजुरको हुनेवाला सम्धि हो।
त्यही यस्तो पनि साउनी भइहाल्छ, त बहुत बुर्बक मान्छे छ। यो विवाह कुनै हालतमा हुनेवाला छैन।
अङ्कल हजुरको र मेरो कुरा त मिल्दो रहेछ त।
होइन अब के गर्ने, आफूले पनि गर्नै पर्यो।
होइन होइन नेताजी, म गर्छु, म गर्छु। तपाईँ किन त्यो तनाव लिनुहुन्छ? म गरी। नेताजी, उता हेर्नुहोस् न त्यहाँ, उता हेर्नु नि त्यहाँ जुङ्गे आएको रहेछ कि अस्ति हामीले चाहिँ जिस्काएको थियौँ नि, जुङ्गे बुढा के त
के भन्नुहुन्छ? कता कुन जुङ्गे? ए हो र, खै
कहाँबाट आयो?
के रहेछ त नि? के अचम्म हो यस्तो यो।
तँ हाँस नहाँस, तँलाई म खुनको आँसु रोइहाल्छु नि। यो कुनै हालतमा सादी हुँदैन त्योसँग।
नानी, को मान्छे हो, किन आएको?
हजुर, सुभाषको बाबा हो नि।
कुरो त त्यस्तो पो हो।
हजुर
नेताज्यू, बर्बाद भयो, खतम भयो।
हजुर के भएछ?
अङ्कल।
त्यो जुङ्गे बुढा त सुभाषको बुवा पो रहेछ त। हामी जसको प्रतीक्षामा थियौँ उहाँ नै हुनुहुँदो रहेछ।
ओहो, बर्बाद भयो नि।
तनाव भयो।
ल जाउँ एकछिन माथि उता माथि गएर यसो लागौँ त। बर्बाद भयो त, अब के गर्ने हो? के त गर्नु पर्यो।
अब के गर्ने, अब मलाई के थाहा, अब
आज पनि उडाइयो।
आज पनि उडाइयो फेरि। नेताज्यू, यसको समस्याको समाधान गर्ने एकमात्र मान्छे छ, त्यसले चाहिँ हाम्रो चाहिँ समस्याको समाधान गर्छ होइन? को भन्नुहुन्छ भनेदेखि त्यो हामी एकचोटि गेस्ट बनाएर गएको थियौँ नि प्रोग्राममा, हो त्यतिखेर चाहिँ भगवान बनेर चाहिँ प्रदर्शित भएको थियो नि एकजना मान्छे, बलराम भन्ने।
ए अँ, ए अँ, बलराम अँ।
हजुर, त्यो मान्छे चाहिँ तपाईँको कुरा सुनेर चाहिँ प्रभावित पनि भएको छ। त्यसले चाहिँ गर्छ। म फोन निकालेर कुरा गर्छु एकचोटि।
ल त।
म भाइ,
के छ खबर, कता हुनुहुन्छ?
म यहाँ यतै गार्डनतिर थिएँ।
यहाँ अलिकति समस्या पर्यो, अब तपाईँले मात्र गर्न सक्नुहुन्छ यो काम, त्यही भएर यो यसलाई चाहिँ कसरी हुन्छ तपाईँले चाहिँ सल्टाउनु पर्यो, मिलाउनु पर्यो।
हजुर।
हेलो बलराम भाइ,
हजुर नेताजी नमस्कार। ए अनि के गर्नु पर्दैन मैले?
त्यो जुङ्गे बुढा छ नि, त्यो त मेरो हुनेवाला सम्धि पर्न गएछ। त्यो भएको हुनाले पहिला थाहा भएन, हामीले त्यसको जुङ्गाको बेसरी चाहिँ खिल्ली उडाइयो। अब त्यो केही गरे नि मान्नेवाला पनि छैन। त्यो भएको हुनाले तपाईँले के कसरी हुन्छ सम्झाइदिन पर्यो।
हे नेताजी यार, तपाईँहरू पनि कहिले के कहिले के यार गिदी खानुहुन्छ यार नेताजी यार।
त्यसलाई भनेर हुन्छ कि सम्झाएर हुन्छ कि थर्काएर हुन्छ कि नाटक गरेर हुन्छ कि के गर्नुपर्ने हो तपाईँले गरिदिनु पर्यो।
ल ल हुन्छ, म गरिदिउँला। अब के भन्ने त, नेताजीले भनेपछि नाइ भन्नु मिलेन। पैसा अलिअलि लाग्छ नेताजी, त्यो मिलाउला केही भएन, म आफै गरौँला तपाईँको लागि।
तपाईँ त्यो पैसाको चिन्ता नगर्नु न, 2-4 लाख रुपियाँ दाम के कति दिनुपर्ने हो म दिन्छु तपाईँलाई।
हुन्छ हुन्छ, ढुक्क हुनु नेताजी, तपाईँको काम हुन्छ। सायद मेरो ख्यालमा यही घर हो। ओए मिश्रजी, कता हुनुहुन्छ? कुकुर राखेर चाहिँ मिश्रजीले कस्तो राम्रो कुकुर हो। कता तपाईँ? ओ मिश्रजी, कहाँ जानुभयो?
हाँ जी, क्या बोलिए है? बोलिए त। उता खबर भा? मान्छे त हामी त हात मिलाइहाल्यो। कुन मान्छे छ यो? मेरो ख्यालमा यो मान्छे राम्रो छ।
ए हजुर, सुन्नु भएन?
हाँ मिश्राजी, मेरो नाम बीपी हो।
हाँ बढिए। बीपी?
हजुर।
हाँ जी। ओ बीपी, ओ बड़ा वाला साहित्यकार बीपी।
बीपी
यो मान्छे ठिक मान्छे चाहिँ होइन, होइन।
बड़ा वाला साहित्यकार वो हॉस्पिटल वाला नहीं है।
कौन बीपी है तब?
मैं दूसरा वाला बीपी है, अभी मैं नया बीपी है।
मलाई यो मान्छे मन परेन।
ओ मिश्राजी,
चिनिहाल्यो हजुर।
ए हजुर, सुन्नु भएन?
ठिक छ ल, चिनिहाल्यो।
ठिक छ। अरे कहाँ उता हेरिरहनु भएको?
मेरो घरवाली के कुरा गरिरहेछ?
हाँ मिश्राजी, घरवाली बाहरवाली दिखा जाएगा। मिश्राजी यता आउनु न। मिश्राजी, कोसिस कोइराला मेरो दुश्मन हो, सुनेको छु तपाईँको नि दुश्मन हो, त्यसैले आज हात मिलाइरहेको छु तपाईँसँग।
ठिक छ ठिक छ। मलाई पनि यस्तै मान्छे दुई चारजना मान्छे चाहिएको थियो।
मिश्राजी, दुई चारजना होइन, म एक्लै काफी छु।
हजुर।
त्यसको उल्टो गिन्ती सुरु भइसक्यो।
बहुत मजा आइल्यो यार।
मलाई पनि दिक्कत भइरहेको थियो, यस्तो मान्छे कहिले मिलिहाल्छ भने बडा आनन्द आइलियो हजुर। तर मलाई गाह्रो भइरहेको थियो, तपाईँ जोडिएपछि त मेरो बडा मलाई खुसी लाग्यो। तर मेरो घरवाली के भन्छ?
तपाईँ त्यो मान्छेसँग नजानु, त्यो मान्छे धेरै खराब मान्छे छ। तपाईँ यस्तो मान्छे त्यो मान्छेसँग हिँड्ने होइन नि।
चुप
त्यो मान्छे धेरै खराब मान्छे हो।
चुप चुप, ए चुप।
होइन होइन, तपाईँ धेरै खराब मान्छेसँग हिँड्ने होइन नि। अब भित्र हाम फाल्ने गाईलाई राम भन्न सकिन्छ, अरू के भन्न सकिन्छ र?
म के गर्ने, एक्लै बस्ने? म एक नम्बर गएँ मिश्राजी। हो मिश्राजी, कति बेर लाउनु भएको?
हजुर।
तपाईँ कहाँ बुढीसँग कति गफ गरेको? ल हिँड्नुहोस्, चितवन म घुमाउँछु त तपाईँलाई
अरे चितवन घुमाइहाल्छ?
मजाले
अरे पैसा खर्च गरिहाल्छ?
गर्छु
अरे ल ठिक छ त।
मिश्राजी, मजाले घुमाउँछु। ओ ड्राइभर, त्यो गाडी लिएर आइज। मिश्राजी, ड्राइभरले गाडी लिएर आउँदैछ, जाऊँ हामी। नमस्कार, के छ? ठिक छ नि? मासु छ? ल 5 किलो रेडी गरौँ। राम्रो छ नि? ल ल, म यहाँ बाहिर हुन्छु। हेलो, मासु भयो?
कान्छी कति मोटाइगयो भने
ल के गरेको त यार,
यो मान्छे त बडा खराब मान्छे छ।
भाइ, तपाईँले मैले धेरै खोजेँ, मलाई एउटा चाहिँ हेल्प गर्नु पर्यो, सहयोग गर्नु पर्यो तपाईँले।
कस्तो सहयोग हो दाइ?
एकजनाले साह्रै तनाव दियो, त्यसलाई त्यसको हातखुट्टा भाँचिदिने,
हात खुट्टा दुइटै?
दुइटै भाँचिदिने।
ल त्यसो भए दुईवटा खुट्टाको 2 लाख, दुईवटा हातको 2 लाख, 4 लाख लाग्छ दाइ। मेरो ई सेवामा हालिदिनु ल, मेरो ई सेवामा हालिदिनु, काम हुन्छ दाइ।
ल हुन्छ, ओके
ल
यो मान्छे त बडा खराब मान्छे छ, सबको मान्छेको थर्काइहाल्छ, मासुको पैसा लिँदैन। यसको मान्छेसँग सङ्गत गर्न त राम्रो लाग्दैन क्यारे मेरो।
मिश्राजी, ल जाउँ जाउँ जाउँ, आउनु न आउनु मिश्राजी, ल बस्नु बस्नु।
ए तपाईँ त बहुत डेन्जर मान्छे हुन्छ, आप त बहुत डेन्जर मान्छे भए त कयो जाने।
ए आउनु न, बस्नु अनि कुरा गरौँ ल, आउनु बस्नु बस्नु, कुरा बस्दै कुरा गरौँ ल, बस्नु ल, ल बस्नु। ल दाइ तपाईँ जानु, तपाईँ काम हुन्छ।
भाइ। भाइ एनी how त्यो काम खर्च गर्नुपर्छ है।
ल दाइ ल, ढुक्क भएर पैसा हालिदिनु नि फेरि।
ल ओके ओके।
ल ई सेवामा है जाउँ।
त्यस्तो खतरनाक मान्छे लाग्यो मेरो, ल डेन्जर मान्छे लाग्यो मेरो सोचमा विचारमा त तपाईँ बहुत ज्यादा खतरनाक जस्तो मान्छे लागिरहेछ। सङ्गत कसरी गरिहाल्नु?
खतरनाक रूप त देखेकै छैन म कति खतरनाक हो भन्ने कुरो। बस यो टेलर हो, फिल्म त तपाईँलाई देखाउन बाँकी नै छ।
अरे
हिँड्दै गर्नुहोस् न, म फिल्म देखाइहाल्छु।
हजुर हजुर हस्
त्यो हिजोको काम थियो नि त्यो सल्टा, अनि आएर यहाँ गाडी पार्किङ गरेर बस, म मिश्रसँग भित्र गएर निक्लिन्छु कि है।
हस् हस्।
ल
गरिदिनु पर्यो।
सुभाष बाबु, सिर्जनासँग बिहा गर्नु छ नि होइन? त्यसो भए मैले जे भन्छु त्यो मान्नु नि फेरि, बुझ्यौ नि? ल ल,
तिमी खुसी त छौ नि हैन? यस विवाहबाट तिमी खुसी छौ नि? ला मेरो त सुड्डो आयो, म त भाग्छु।
अब म कहाँ जानु त नि?
तिमी यहीँ बस्दै गर, अहिले बलराम आएर कुरो मिलाउँछ।
आउनु न आउनु, बुवाहरूलाई आशीर्वाद त दिनु।
ए बौरानी, ए देख्न है बौरानी, त पहिलोचोटि आपको फेस देख्दैछु त।
मलाई नहेर्नु अङ्कल, मलाई हेर्ने कोसिस नगर्नु, फेरि तपाईँ छक्क पर्नु होला।
मलाई धोका दियो मेरा बेटी का फंसा कर जो मेरा शत्रु है उनका पास उनका बेटी से मेरा बेटा का शादी कर ला। तो कहाँ रिसाउनुहुन्छ यार, यस्तो मान्छे डन छ, यसो रिसायो भने त राम्रो हुँदैन।
मिश्राजी, बुहारीको मुख हेर्नुभयो?
हजुर, ऊ मेरो शत्रु छ नि, उसको छोरीसँग चाहिँ बेटीसँग मेरो चाहिँ छोराको शादी गरिदियो, कसरी ठिक भइहाल्छ?
मिश्रजी, ऊ मेरो पनि शत्रु छ, तर उसको छोरी मेरो बहिनी छ।
तर उसले मेरो अगाडि माफी माग्नु पर्यो हजुर।
माफी माग्नु पर्यो। ठिक छ, मागिहाल्छ त।
कसरी घुँडा टेकेर माफी माग्नु पर्यो?
घुँडा टेकेरै माग्छ नि।
आफ्नो भनिहाल्छ।
ओ भन्छ मजाले, ढुक्क हुनुहोस्।
अच्छा ठिक छ, ठिक।
ठिक। नेताज्यू, तपाईँले मिश्रजीसँग माफ चाहिँ माग्नु पर्यो है, उहाँले चित्त दुखाइरहनु भएको छ। त्यति माफ मागिदिनु भयो भने कुरा सकिन्छ। ऊ पनि खुसी, तपाईँ पनि खुसी, म पनि खुसी। बुझ्नुभयो नि?
हुन्छ हुन्छ भाइ हुन्छ। ए सम्धिज्यू, सम्धिज्यू, ए सम्धिज्यू, म तपाईँको जुवा हेर्न लालायत छु नि सम्धिज्यू।
अस्ति त खुब मजा गरिरहेको थियो।
आज म तपाईँको जुवाको तारिफ गर्न बसिराखेको छु। हजुर त धेरै बुद्धिमान हुनुहुँदो रहेछ, वरिष्ठ पनि हुनुहुँदो रहेछ, समाजसेवी पनि हुनुहुँदो रहेछ। अस्ति त मेरो हजुरको त्यो जुवामा मात्रै मेरो ध्यान गएको, ह्यात्तेरी मेरो बुद्धि। सम्धिज्यू, आज त म माफी माग्न आइरहेको छु नि, एकचोटि यता हेर्नुहोस् न सम्धिज्यू।
किन हेर्नु पर्यो? अस्ति त मेरो जुवाको खुब अपमान गरेको होइन?
सम्धिज्यू, त्यो पुरानो कुरा नगर्नुहोस् न, म त आज तपाईँसँग माफी माग्न आइरहेको छु नि सम्धिज्यू। हजुरको खुट्टा समातिहाल्छु नि सम्धिज्यू।
यस्ता कुराहरू पहिला बार भनिदिएको भए यतना के तनाव हो त नि?
सम्धिज्यू,
अरे सम्धि, त्यस्तो कहाँ हुन्छ हजुर, म त आखिर सम्धि नै छ नि, त्यस्तो हुँदैन नि।
सम्धिने हो नि,
आफै हामीहरू बराबर सम्धि छ हजुर।
बराबरै सबै। अब हाम्रो सम्धिले हाम्रो जुवाको जति उडायो हो।
सम्धिज्यू, आफ्नो जुङ्गा त धेरै राम्रो छ। अनि पहिला पहिला कहाँ हालेको थियो जुङ्गा?
कहाँ मेरो यो जुवा राम्रो छ? मेरो भन्दा त हजुरको जुवा राम्रो छ।
कहाँ राम्रो भइहाल्छ?
हजुरको सर्लाही राम्रो, हजुरको छोरा राम्रो, हजुरको जुवा राम्रो, सबै हजुरको राम्रो छ सम्धि।
ए कहाँ कुरा त, आफ्नो जुवा बढिया भयो।
कहाँ मेरो जुवा राम्रो हुन्छ? तपाईँको यस्तो पवित्र जुवा, तपाईँको जुवा राम्रो छ, तपाईँको जुवा राम्रो छ, हजुरको जुवा राम्रो छ।
तपाईँको जुवा राम्रो छ, बढिया राम्रो छ, आफ्नो जुवा राम्रो छ। बुढा कुरा गरिहाल्छ।
खै हजुर पनि त मेरो बाबा हुनु भइसक्यो नि, यसरी झगडा नगर्नु नि केटी केटी जस्तो।
होइन, म खालि सम्धिसँग मजाक गरेको, सम्धि त मेरै सम्धि छ नि, मजाक मात्रै गरेको होइन। त म बहु अब घर आफ्नो जुवालाई आफै फोन गर्ने, म मेरो बहु लेकर चल्छु।
यो हो नि त बलरामको बुद्धि।
अम्मु भाइको काम पनि गरियो, अब नेताजीको फोन आएको थियो, नेताजीको अब नेताजीको पनि काम गरियो। ए नेताजी त यतै आउनुभएछ त।
बलराम बाबु नमस्कार। नमस्कार
नेताजी नमस्कार।
बलराम बाबु, तपाईँले त चमत्कारै गरिदिनु भयो नि, जे पनि मेरो काम बन्यो, तपाईँ नभए त बर्बादै हो नि।
ठिक छ नेताजी, केही छैन, तपाईँ खुसी हुनुहुन्छ नि, काफी छ।
खुसी छु। बलराम बाबु, तपाईँले त चमत्कारै गर्नुभयो बा, कसरी गर्नुभयो यस्तो चमत्कार?
चमत्कार। सन्दीप भाइ नमस्कार। भाइ नमस्कार। ए त्यो तिम्रो गाडीको खाँचो थियो कि, एउटा सानो काम निम्टाउनु थियो। अनि के छ भाइ फुर्सद, के कतिको फुर्सद छ, यसो आउन ल। हेलो हरि दाइ नमस्कार। अँ दाइ सुन्नु न, त्यो जस्ट एक्टिङको लागि अहिले म मासु लिन आउँदैछु तपाईँकोमा, अनि तपाईँले चाहिँ त्यो मासुको पैसा नलिए जस्तो गर्नु ल। हजुर मिन दाइ नमस्कार। तपाईँले मेरो लागि थोरै एक्टिङ गरिदिनु पऱ्यो दाइ। तपाईँले चाहिँ एउटा अफर लिएर आउनु पऱ्यो, एक दुईजना मान्छेको खुट्टा भाँच्ने अफर लिएर आउनु पऱ्यो, अनि पैसा सैसा सबै त्यो डिलहरू गरेर होइन, त्यसमा म त्यो एक्टिङ गरिदिनु पऱ्यो क्या दाइ तपाईँले ल। त्यही मासु पसलमा, हरिदाईको मासु पसलमा।
त्यसको लागि धेरै धेरै धन्यवाद छ भाउ।
नमस्कार, हामीले केही समय अगाडि एउटा टेली श्रृङ्खला निकालेका छौँ। हामीलाई केही सुधार गर्नुपर्ने, केही त्यसमा चाहिँ केही बनाउनु पर्ने अथवा त्यसमा केही त्रुटिहरू भएमा तपाईँहरूले चाहिँ हामीलाई सुझाव दिनुहोला। र मेरो नाम राजु चापागाई, मेरो घर भरतपुर 5 तोरीखेत हो।
नमस्कार, म सीताराम कोइराला। केही समय अगाडिदेखि हामीले सुन्नुस् मेरो कुराको टेली श्रृङ्खला लगातार रूपमा चलाउँदै आइरहेका छौँ। यसका कमी कमजोरीहरू, अब यसमा हुनुपर्ने सुधारहरू र यसका राम्रा पक्ष सबै कुराहरूमा कमेन्ट, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र आउँदा दिनहरूमा अझ यसलाई हामी सशक्त र अझ राम्रो रूपमा चाहिँ निकाल्दैछौँ। यहाँहरूले मन पराइदिनु भयो यहाँसम्मको लागि, यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम इमन भुजेल। मैले चाहिँ यसको चाहिँ एडिटिङ गर्दै आइरहेको छु। के कमजोरी छ, कस्तो छ, के छ, सबै कुराहरू चाहिँ भनिदिनु होला युट्युब मार्फत चाहिँ, कमेन्ट मार्फत।
नमस्ते, मेरो नाम चाहिँ रूपा खड्का हो। म चाहिँ यस टेली श्रृङ्खलामा निरन्तर अभिनय गर्दै आइरहेको छु। अब केही कमी कमजोरीहरू हुनसक्छ, केही कमी कमजोरी भए चाहिँ हजुरहरूले सुझाव दिनुहोला। धन्यवाद।
नमस्कार, मेरो नाम शिल्पा खड्का। म चाहिँ यो टेली श्रृङ्खलामा के अरे हाँस्ने पात्र बनेको छु। कतिसम्म हाँस्नु भएको छ हजुरहरूले कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।
साँच्चै एकजना हाम्रो टेक्निसियन भाइ हुनुहुन्छ, उहाँले यस टेली श्रृङ्खलामा धेरै मद्दत गर्नुभएको छ। हरेक क्षेत्रहरूमा उहाँको सहयोग छ। ल आउनुहोस् न, आउनुहोस् भाइ यता तपाईँ।
हस्, नमस्कार, नमस्कार सम्पूर्णलाई नमस्ते है। मेरो नाम चाहिँ मिलन पाठक, म चाहिँ व्यवस्थापनको काम गर्दै आएको छु यो टेली सिरियलमा। सानोतिनो रोल पनि गर्छु तर आउँदैन, त्यही पनि कस्तो लाग्छ तपाईँहरूले यसो सल्लाह सुझाव दिनु होला। आभारी छु, नमस्कार।
यो बनाउने मान्छेको पनि त नाम भन्नु पर्ला नि।
ए छोड्नुहोस् यार।
ए मेरो कुरै नसुन्ने।